यस्तो जाम छ क्या, यस्तो तिहार लगाएको जस्तो देखिन्छ यार, होइन त?
कहाँबाट आउनु
म तिनै त्यहाँ उसँग पुगिरहेको थिएँ क्या, प्लानिङतिर गएको थिएँ, त्यत्तिकै अल्छी लगाएर गएको, अनि यो हात बल्ल ठिक भयो क्या, अनि त्यसपछि बल्ल हेर्नुहुन्छ भिडियो।
प्लानिङतिर हो कि? अँ ए हेर एकपल्ट हामी कहाँ कतातिर हौ गएको नि त्यो सँगै जस्तो लागेको थियो। प्रो राइडर धुलीखेलसँग गएको थियो नि एकपल्ट हामी।
अँ धुलीखेलसम्म गयो होला सायद।
प्रो राइडर धुलीखेलकै।
प्रो राइडर धुलीखेलहरूसँग चाहिँ म चाहिँ गएको छैन होइन, त्यो सन्दीप जङ जेबिआर छ नि, हो तिनीहरूसँग चाहिँ म एकचोटि गएको थिएँ क्या त्यहाँनिर यता।
अँ अँ ए त्यही बेला सायद त्यही बेला भेटा होला।
अँ त्यही बेलामा चाहिँ भेटा होला। ल खैर। So hello and welcome back to my vlog HKS 46 है त। म्याडिल्स भनौँ न, म्याडिल्समा बोलाइरहेको छ दाइले होइन। सो म्याडिल्स जाउँ होइन, अनि म्याडिल्स गएर आएपछि हामी त्यसपछि बल्ल कुरा गरौँ है त।
मैले हालिदिन्छु क्या भने।
सो अब चाहिँ अहिले A1 cafe अगाडि ट्याक्क लाएर यहाँनिर नयाँ बजार, यहाँनिर अब दाइको बाइक निकालौँ, दाइ पनि निक्लिनु अनि बाइक निकालेर बल्ल जाउँ। के छ दाजु हाल?
के छ मेरो भाइ?
ल गाइज म्याडिल्स आइपुग्यो है। अब यहाँबाट दाजुहरू कहाँ जाने भन्छ त्यही अनुसारले जान्छ। सो गाइज अब निर्मल दाइ नजाने रे, हामी मात्रै जानुपर्ने भयो चोबार, तनाव भयो। दाइ पनि जानुभयो भए एकदम राम्रो हुन्थ्यो, दाइ जानु भएन है। अब हामी चाहिँ यहाँबाट यताबाट चोबार जाँदैछौँ, दाइहरू अगाडि गइसक्यो, आकाश दाइ छ, अरू छ दुई तिनजना है। कहाँ गयो केटाहरू यार, देख्दैन त ठाउँको ठाउँ होला, अगाडि रहेछ। अनि भेट्ने यो गाडी के गरे होला यार, तनाव दियो भने त तनाव गाडीले। त्यही अब हामी 950जना जति पुगिसकेका छौँ होइन, अनि अब अझै अलिकति बढाउँ सब्सक्राइबर है, अनि यसो साथीभाइहरूलाई सेयर गरिदिउँ होइन, तपाईँहरूको माया एकदम पाइरहेको छु। अब भिडियो पनि अब सकेसम्म राम्रो बनाउने कोसिस गर्छु होइन, बिस्तारै बिस्तारै राम्रै राम्रै हुन्छ है गाइस। यार यस्तो बेलामा केटाहरू राइड जाने भन्छ, के राइड भन्नु, फेरि आफ्नो यहाँ ग्लोभ्स लाउनु भएको छैन, तनाव छ तनाव। आवाज कत्रो आएको यार मेरो बाइकको, हैट धेरै पछि कुदा भएर क्या हो। सोलफुटी चोक यहाँ चेकिङ होला, केटाहरूले चेकिङमा फसाउने हो कि जस्तो डर लागिरह। चोबारतिर लास्टै चेकिङ हुन्छ भन्छ, यस्ताले त टेन्सन हुन्छ नि त गाइस, टेन्सन कतिको आइरहेको छ होइन। सायद नोइज क्यान्सलेसन छ यो माइकमा, बोयाको माइक चलाइरहेको छु गाइस है अहिले चाहिँ। अनि यदि भ्लगिङहरू गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ ट्याक्क लाएर बोयाको माइक चलाउँ, एकदम राम्रो छ होइन।
चोबारै जाने हो?
कता जाने त?
चोबार
चोबारै जाने हो र कि प्लानिङ गइदिने?
कहाँ जाने त?
प्लानिङ जाने हो? केटाहरू कहाँ पुग्यो भने थाहा छैन यार, अब कहाँ पुग्यो उस्तो पुग्यो। रन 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 क्या आफ्नै हातले भएको छैन, केटाहरू कुदा कुदै कहाँ हो कहाँ हो। त्यहाँ अब रात परिहाल्यो यार, ढिलो भयो यार, म आउँदा ढिलो भयो।
बसन्तपुरै रमाइलो हुन्छ भन्ने कुरा खासमा चाहिँ।
बसन्तपुर बबाल हुन्छ।
यहाँ बसन्तपुर न्यु रोड गइदिने बरु।
त्यो बसन्तपुर रमाइलो हुन्छ नि।
हिजो नि म आएको थिएँ।
त्यहाँबाट सजिलो पनि हुन्छ, एकछिन रेस्ट गरेर आनन्दले हिँड्न सक्नुहुन्छ।
जाउँ जाउँ त्यहीँ जाउँ।
कता राख्ने त्यहाँ बाइक
छ त पार्किङ
छ टन्नै मैले बिस्तारो एउटै लाइनमा जाउँ न त्यो।
छ? ल जाउँ न त अँ
यो चाहिँ सबैजनाले हाल्नुपर्छ है, सबै जो जो बाइक युजरहरू छ होइन।
अँ त्यो सेफ चाहिँ हुने क्या त है यसले है।
अब अहिले हाम्रो बाइकमा भएन भने केही नभए नभए जस्तो हुन्छ क्या।
अँ त्यही त, त्यो मलाई चाहिँ अहिले बानी नभएर होला होइन, यो गुडाउँदा यो राखेर गुडाउँदा कस्तो अप्ठ्यारो हुने क्या। सो गाइस अब प्लानिङ पुगेर पनि न्यु रोड आइयो क्या, न्यु रोड सबभन्दा ठुलो कुरा टेन्सन। चिया खानु जाने केटाहरू चिया खाउँ, अनि त्यसपछि हेरौँ के हुन्छ। ल यहाँ आइपुग्यो।
म पनि यस्तो क्लोज आइरहेको थिएँ कि फेरि यहीँनिर।
कहाँनिर? यहाँ त भइगयो त्यो ऊ त्यहाँनिर त्यो ऊभन्दा उतापट्टि थियो नि दाइ, के अरे त्यो शहीद गेटभन्दा ऊ अलिकति तलतिर यस्तो घल्चा घुल्चुक बिग्रिया बाटो थियो नि, त्यहाँबाट स्पिड आउँदा कुन चाहिँ दाइ हो कि होइन, आरसी चाहिँ मैले ठ्याक्क चिन्नु है, ठ्याक्क अगाडि ब्रेक लगाइदिएँ, मैले ब्रेक हानेको होइन, त्यो एबिएसले ठ्याक्क लक गरेको बेलामा परेछ होइन, बाइक त यस्तो भएर अड्या क्या, बाइक लड्यो भनेको मैले चिप्लेको थिएँ बाइक आज।
त्यो बाँच्दै थियो।
अँ मेरो बाइक अँ यस्तो भएको थियो, बाइकै डिस्काउन्ट अनकन्ट्रोल भएको थियो क्या।
तिम्रो पछि भएको थियो होला।
3 मिटर जति ब्रेक हानेर
दस छिर्दिन।
जाउँ
यहाँ राख, यहाँ क्यामेरा
के गर्दै आयो खिच्नुपर्ने दाजु?
ए होइन भन्नु खोजेको, यहाँ क्यामेरा यहाँ राखेर होइन, त्यहाँबाट पुरा केटाहरू बाइक
अँ अहिले निस्किने बेला म खिचिदिइहाल्छु नि, पस्नु परेन त।
यसो हेर न।
मान्छे देखेन क्या।
मजामा मैले अहिले गाडी नदेखाएँ भने दुईवटा गाडी रहेछ होइन, ब्याकलाइट मात्र हेरेर गएको थिएँ। अब ब्याकलाइटबाट अड्कल गर्नु पऱ्यो भनेको होइन, पछि त मलाई
कोटेश्वर चोकमा चाहिँ त बवालै भएको थियो यार, रन्कार गरेको यार, ब्रेक हान्यो भने बाइक चिप्लेर गाडी थियो, गाडीको छेउमा गएर चाहिँ अड्डी लाग्यो।
रमाइलो गएको थियो त्यहाँ चाहिँ।
अगाडि पनि थिच्नुपर्छ क्या त्यस्तो बेलामा।
कति दिन त थिच्दा थिच्दै रोकिया त त्यही थिच्दै रोक्नु
कहिले काहीँ लाग्दैन क्या मलाई ब्रेक
लाग्न पनि लागेको थिएन, त्यस्तो रन्कार झ्याप्पै रोक्नु पर्ने भएको थियो।
चाहिँ देखिँदैन है। यसो उज्यालोपट्टि पारेर अनुहार देखाउनु पर्छ है, ट्याक्कै यहाँ उज्यालो। जर्मन सेफर्ड होइन त, टक्क लाएर ल यहाँ देखिँदो रहेछ यार हाम्रो आकाश दाजु है।
ओ यहाँ बत्ती आउँदो रहेछ यार। अँ
यतापट्टि दाइ नाम भनिदेऊ त, अलि ठुलो स्वरले भन्नु न, सुनिँदैन यार।
मलाई चिन्दैन, म नवीन मगर। म नवीन मगर, म नवीन मगर।
अलि ठुलो स्वरले भन्नु न, सुनिँदैन क्या।
तिमी बिल्ला चाहिँ आउनु फेरि।
ल दाजु अलि ठुलो स्वरले नाम भनिदियो है, सुनिँदैन है।
भूपेन भूपेन श्रेष्ठ। सुनिँदैन?
अलि ठुलो स्वरले भन्नु न, अलि ठुलो स्वरले।
भूपेन श्रेष्ठ भनेको क्या बिल्ला हाल्दैन
त्यहाँ मेरो बिल्ला बिल्ला भयो नि त, हुन्छ नि।
उयो चाहिँ जर्मन सेफर्ड
तँ यतापट्टि आइज न, कालो मान्छे झन् कालो देखिन्छ यार त।
बाइक लिएर आएको, रातो स्कुटी बिग्रेर।
दामी देख्यो।
त्यो कस्तो आउँदो रहेछ?
फर्केर हेरेर
के भने राम्रो देखायो त भने नि।
अब कता कता राइड हाने हामी?
ल गन्तव्य यहीँसम्म होइन त, अँध्यारो न अँध्यारो देखिया यार।
यहाँ उज्यालो छ नि यस उसको इलामेले देखिहाल्छ नि,
फोटो के खिच्नु दाजु, पछि आएर खिचौँला यार।
तर त्यहाँ चाहिँ।
अगाडि हाम्रो आरसी एउटा होइन, यतापट्टि अर्को एउटा आरसी छ। अनि दाजुको नाम अघि थाहा भइगयो होइन, मैले ठ्याक्क अहिले याद भएन नाम। अनि यतापट्टि है, यता हाम्रो आरसी, यता एनएस। अब बाइक निकालौँ है। सही हो सही हो, ल दामी। कैलाश श्रेष्ठ सही हो, ल सही हो केटाहरू। ल गल्लीको बाटो, गल्लीको बाटो चिप्लो नै हुन्छ अरे बाटो त, यस्तो बाटो त लास्टै चिप्लो नै हुन्छ होइन। यहाँनिर चाहिँ यस्तोमा चाहिँ चिप्लिनु सक्छ है बाइक, चिप्लिनु सक्छ। कस्तो गल्ली हो यार, हैट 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 हैट, गल्ली गल्ली बाटो गल्ली बाटो गल्ली बाटो। न्यु रोड निस्क्यौँ। मोडिफाई बाइक देख्नु हुँदैन आजकल पुलिसहरूलाई, झ्याप्प बनाएर समाइदिन्छ होइन, के गर्ने यस्तै हो। टेन्सन हुन्छ नि त, टेन्सन गाइज, टेन्सन हुन्छ। भोइस चाहिँ रेकर्ड भएको छैन है, माइकमा चढ्नु त चढेको थिएँ, हेरौँ भयो। किन जेब्रा क्रसिङमा रोक्या? न्यु रोड बवाल छ है, जे होस् बत्ती सत्ती राखेर होइन राम्रै गरे क्या, सक्ने त राम्रै गरे हो, अब के गर्ने, जेमा नि कमिसन छ होइन, यस्तै हो गाइज, जता नि कमिसनै कमिसन चलाइदिन्छ। है सोलो है सोलो यसको गाइज, केटाहरूले धाबे है धाबे, रमाइलो गर्छन् केटाहरू बेला बेलामा। अगाडि चेकिङ रहेछ भने ब्यान्ड बाजा बज्छ। हाम्रो आकाश दाई कस्तो टल्केको यार, बत्ती कस्तो टल्केको। जाम पऱ्यो जाम पऱ्यो, खालि जाम पर्छ यार। छ्याट, जहिले जाम क्या जहिले जाम, यो टाइममा त हिँड्नै मन लाग्दैन। आज कहाँबाट निस्किएछ होइन, हिमालयन पड्क्यो है, हिमालयन पड्क्यो गाइज, दह्रो पड्क्यो। राम्रो लाग्छ यो बाइक, जता पनि जान्छ है। हिमालयन बाइक पनि राम्रै बाइक हो, ठिक लाग्छ मलाई चाहिँ। न्यु रोड गेट आइपुग्यो, न्यु रोड गेट केटाहरू त सुई सुई गइहाले, म यहाँ पछाडि बसेँ नि त। केटाहरूको 200 र 390को पावर देखाइहाल्छ। पुलिस चेकिङ होला, छैन रहेछ धन्न। यतापट्टिबाट पुलिस चेकिङ रहेन रहेछ, रहेन रहेछ गाइज, रहेन रहेछ। आमामामामामामामा, ल है त, बत्ती टल टल्क्या, कस्तो ब्रेक हाने अब पछाडि के उठ्ने गरेर किन यहाँ रोक्या, तलतिर फर्काउनु लाग्यो गाडी। ल जाउँ जाउँ, ल ठिक छ। What happen, गाडी एक्सिडेन्ट पऱ्यो हो, ठोक्यो हो कि लड्यो, केही त भएको छैन। हे ठोक्केछ, अब ट्राफिक दाजुले चिट काटिदिने भयो।
मजा आउँछ क्या केटाहरूसँग हिँड्नु होइन, मजा छ होइन त। कुदा है कुदा केटाहरूले, दामी दामी दामी। रानी पोखरी है गाइस, रानी पोखरी यो चाहिँ। सो भ्लग कस्तो लाग्छ कमेन्ट गरौँ, के के राम्रो लाग्दैन के के राम्रो लाग्छ कमेन्ट गरौँ होइन, त्यही हो। अनि बिस्तारो बिस्तारो अगाडि बढ्दै जाउँला, सँगै सँगै अगाडि बढौँला नि, के छ र होइन। केटाहरूले दाबे दाबे केटी राखेर नि कुदाइरहेछन् है दाजुले। भेटाउनै गाह्रो छ यार, भेटाउनै गाह्रो आरसीलाई त भित्रीले सानो बाटोमा त सुई सुई जान्छ। के रेस गर्न लाग्यो 220 हामीसँग? दाजु 220 रेस गर्न लाग्यो, रेस गर्नु लाग्यो हो, रेस गर्नु लाग्यो, रेस गर्नु ला। उठेरै कुदाइदिन्छु नि, किन होइन। माकडा रेस गरिहालेछ,
भए त कामै लाग्दैन।
220ले रेस गर्ने आउने क्या, के भन्नु, किन कुदाउनु क्या, किन दाइहरूसँग किन हिरो बन्नु यार। अझै पुगेन रहर भाइ तिमीलाई। ल बाई बाई, ल ल बाई आकाश दाइ, बाई बाई। आकाश दाजु हिँड्नुभयो, अब हामी जान्छौँ घरमा, सरर लाएर घरमा घरमा घर गइन्छ। जाडो भयो my lord, चिसो छ है, अति नै चिसो क्या, लास्टै चिसो होइन। सो एक लाइक त बन्छ होइन। अब राति भयो भने अँध्यारोमा केही देखिँदैन, दिउँसो भ्याइँदैन क्या, कस्तो झ्याउ लाग्छ। भ्लग बनाउनु जानलाई त मन त लाग्छ होइन, तर के गर्ने यस्तै छ होइन, काम पनि गर्नै पर्यो। अब भ्लग बनाउनुको लागि बाइकमा पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल हाल्ने पैसा जम्मा गर्नु पऱ्यो होइन। अनि त्यसपछि बिस्तारो सर ल सरी है त, सरी सरी मैले झुक्किएर अलिकति बिस्तारै जाउँ भने गफको तालमा अलिक चाँडै गएछ। छु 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 जाडो भएको यार, हैट बाटो बिग्रेको खतम बाटो, यस्तो बाटो त हिँड्नु भएन नि होइन। ल ल ल काटौँ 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 काटौँ, रोड काटिहालौँ रोड काटिहालौँ। कति हतारमा बोलेको भन्ने भइरह होला, त्यस्तो भएन है गाइस। कैलाश श्रेष्ठजी कहाँ जानुभएछ हाम्रो, देख्दिनँ त मैले कतै नै। साइड लाइट चुटिरह आफ्नो, फेरि टेन्सन देखा साइड लाइट चुटेर। ल सोरहुटे चोक आइपुग्यो, यहाँबाट चाहिँ सरर भित्र नयाँ बजार गइन्छ है, आफ्नै घरतिर। जाडो भयो, टक्क गएर खानासाना खाइन्छ होइन, रमाइलो हुन्छ क्या। साँझ एकछिन दाजुहरूलाई भेट्यो, साथीहरूलाई भेट्यो होइन, टक्क बाइकरहरूलाई भेट्दाको मजै छुट्टै हुन्छ नि त गाइज होइन। टक्क लाएर भेट्यो, सर हिँड्यो, एकछिन भयो नि फिल हुन्छ क्या, रमाइलो फिलिङ हुन्छ क्या होइन। के छ अगाडि, केही छैन, छैन रहेछ है त। ल जाउँ, भएको भए चाहिँ अलिक डर मर्दा हुन्थ्यो, छैन रहेछ। त्यो गाडीहरू त्यसरी रोकेर खान्छ, फुत्त अगाडि जानु हुँदैन क्या, कहिलेकाहीँ झ्याप्प अगाडिबाट बाइक साइक आइरहेको हुन्छ होइन, अनि डर हुन्छ है। ल एनएस दाजु जानुभयो, मेरो चाहिँ घर आइपुग्यो है त गाइज। ल गाइज त्यही लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्स्यौँ होइन, भ्लगहरू आउँदै गर्छ, अनि बाँकी भ्लगहरूमा भेटौँला। आजलाई चाहिँ bye bye, good night, see you tomorrow. बाटो घुमाउरो भन्थ्यो, त्यस्तै भनौँ है अहिलेलाई। सो बाई बाई है त आजलाई चाहिँ गाइज।